नमस्कार। यत्र तत्र सर्वत्र छरिएर बस्नुभएका प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गुरु भ्लगमा तपाईहरूलाई स्वागत छ। आज म अहिले घरदेखि हिँडिसकेको छु गाइजहरू। आज चाहिँ म तपाईहरूलाई, आज म वृन्दावन जाँदैछु। वृन्दावनसम्मको भ्लग बनाएर तपाईहरूलाई आज म देखाउन चाहन्छु। सम्पूर्णले हेरिदिनुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला गाइज। आज म श्रीधाम वृन्दावनको लागि प्रस्थान भएको छु। अब घरबाट निक्लिसकेको छु। अब हेरौँ के कस्तो हुन्छ। यो गाडीमा जाने आज। अब म सिधा यहाँदेखि बिर्तामोड जान्छु। बिर्तामोडदेखि विराटनगर, विराटनगरदेखि जोगमुनी, जोगमुनीबाट त्यहाँसम्मको भिडियो बनाउँछु, हालिदिन्छु है। अनि त्यहाँदेखि अर्को पार्ट 2 हालिदिन्छु त ल गाइज। त्यसै गर्नुपर्छ किनकि लामो भिडियो हुन्छ, लामो भिडियो कसैले हेर्दै हेर्नुहुन्न क्या। अनि त्यसो गऱ्यो भने चाहिँ दुइटै भिडियो जान सक्छ भन्ने चान्स हुन्छ क्या, जाने चान्स हुन्छ। अनि त्यही भएर म दुइटै भिडियो जोगमुनीदेखि अलग बनाउँछु अनि यहाँदेखि जोगमुनीसम्म अलग हुन्छ, यो भिडियो हुन्छ जोगमुनीसम्म। अनि त्यहाँदेखि नेक्स्ट पार्ट हाल्दैछु है गाइज। हेर्नुहोला नछुटाइकन, सहयोग पनि गर्नुहोला है गाइज। अनि सपोर्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइहाल्नुहोला गाइज। पैसा चाहिँ घरमै छुटेछ, घरमा ताला लगाइरहेछ गाइज। ल ताला खोलियो, पैसा त छुटेछ। यहाँ छ पैसा, यस्तोमा राख्ने गरेको छ पैसा चाहिँ। हैट। ल गाइज, पैसा मिल्यो अब धन्न। अलिकति छिटो सम्झेछु यार गाइज। हैट। नभए त मेरो त अनि लङ्का बज्ने रहेछ त हौ। झन् यतातिर हिँडेको यही भएन भने त गाह्रो भइहाल्यो नि हौ गाइजहरू। यस्तो कुदेर आयो नि म, यस्तो कुदेर आएको होइन। टक्कसँग बिर्तामोड आइसकेको छु, बिर्तामोड है। अब तपाईँहरूलाई म यहाँ पश्चिम बस स्ट्यान्डसम्म जाँदैछु। अहिले चाहिँ म यहाँ बिर्तामोडमा छु है। अनि यहाँदेखि चाहिँ म हजुरहरूलाई विराटनगरसम्म सानो क्लिपमा देखाउन चाहन्छु होइन। अनि यो मेरो भिडियो चाहिँ आज अलि आउन आउन खोज्दैन हौ, के भएको भएको गाइजहरू है। अब म तपाईँहरूलाई चाहिँ टक्कसँगले पश्चिम बस स्ट्यान्डमा पुगेर बस चढेर त्यहाँदेखि विराटनगरसम्म जाँदैछु है। अब विराटनगरमा पुगेर फेरि बनाउनु पर्ला जस्तो लाग्दैछ मलाई गाइज। ओके, हेर्दै गर्नुहोला। ल गाइज, यहाँदेखि चाहिँ हामी शताक्षी धाम पुगिन्छ है त। झिलझिले आइपुग्यो अहिले। अहिले यस्तै छ। अहिले हामी चाहिँ झिलझिले आइपुग्यो। अब झिलझिलेबाट विराटनगरसम्म, विराटनगर हेरौँ कति बजे, 11 बजे चढेको, अब कति बजे पुगिन्छ हेरौँ। ल गाइज, ल गाइज, मकै खानुहोस्, मकै मकै है।
यो मकै चाहिँ मैले 30 रुपियाँमा किनेको होइन। यो चाहिँ 50 रुपियाँ भन्ने थियो एउटा बहिनीले, तर 30मै किनिदिइहालेको। दामी छ, हरियो होइन, भुटेको मकै, पोलेको मकै। ओहो, अहिले चाहिँ हामी काने पोखरी पुग्यो होइन। काने पोखरीमा चाहिँ टन्नै हुन्छ क्या यस्तो मकैहरू बेच्न राखेको। अनि मकै किनिदिइहालेको, बहिनी आएको थियो एउटा, दाइ 50 रुपियाँ दिनु भन्दै थियो, मलाई 30 रुपियाँमा दिन्छु भने देऊ, नभए नदिनु भनिदिएको। एकछिन सोचेँ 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 होइन, अनि अलिक पर गएर चाहिँ लाउनु लाउनु अङ्कल लाउनु भनेर दिइहालेको त। दामी छ, हरियो मकै होइन, खाना मजा। फाइनली जोगमुनी पुगिसकेको छु म गाइजहरू है। अब म यहाँनिर रिचार्ज कहाँ लाग्छ होइन, रिचार्ज गर्नको लागि खोज्दै हिँड्दैछु। एक ठाउँ सोधेको रिचार्जै छैन अरे क्या। अब अर्को ठाउँमा चाहिँ म रिचार्ज गर्नको लागि मोबाइल पसल खोज्दै हिँड्दैछु गाइजहरू है। अब म टक्कसँगले यहाँनिर रिचार्ज गर्छु, अनि रिचार्ज गरिसकेर चाहिँ यो स्टेसन गएर टिकट काटेर टक्कसँगले चाहिँ जनरलमा गएर बसिहाल्ने। नभए फेरि भरे भरे त सिट पाउन गाह्रो हुन्छ गाइज। सिट पाएन भने फेरि यत्रो लामो रास्ता होइन, बिजोक रमाइलो हुन्छ है। त्यही भएर म अब गएर सिट यता रिचार्ज चाहिँ गर्नु पर्यो क्या पहिला। रिचार्ज गाइज, रिचार्ज जरुरी छ, रिचार्ज गर्नु। अब यहाँ मलाई दोकान पनि भेटिरहेको छैन, मिल्छ त भनेको छ फोटोले, अलिक तल छ दोकान एउटा होइन, हतार पनि छैन केही पनि मलाई अहिले। अब यहाँदेखि चाहिँ उता अर्को भिडियो आउँछ गाइजहरू है त। अब यहाँदेखि यता चाहिँ अर्कै आउँछ, तर तपाईँहरूलाई चाहिँ म पार्ट 2 बनाएर हाल्नु पर्ला जस्तो छ हौ केटा हो होइन। मोबाइल पसल मिलो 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 मिलो, ओके मिल्छ। यो हो जोगमुनी बजार गाइज। यहाँनिर चाहिँ दामी दामी पाउँछ, यहाँ पनि छैन क्या रिचार्ज। यत्रो ठुल्ठुलो दोकानहरू हुन्छ कि तर रिचार्ज नभएको के साह्रो गाँठो। तर मोबाइल चाहिँ दामी दामी पाउने ठाउँ छ है, रिचार्ज गर्न चाहिँ नमिल्ने। अब म रिचार्ज खोज्दा खोज्दै दिन बित्ने रहेछ आज होइन। आज तर लास्टै भिड छ, लास्ट लास्ट। ल नेताजी नेताजी पधार रहे हे गाइस। यो यता छिर्ने बित्तिकै टाँटारा टुटु टाँटारा टुटु भइहाल्छ, त्यति साह्रो टाँटारा टुटु हुन्छ नि गाइस, के भन्नु। एट आम्मी, ट्रेन त यहाँ पनि रहेछ त, ट्रेन्स ए छ अरे केटा छ अरे। अब म कस्टमको छेउमा छ अरे, कस्टमको। अब मलाई कस्टम खोज्न कहाँ जानु, कस्टम।
हेर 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 हेर, बजार त हो।
100मा 3टा, यहाँ हेर्नु, 100मा 3टा।
पैसा छैन मसँग,
बनाउनु पर्छ त एउटा लिनु पर्छ यो, नै त
पैसा छैन मसँग। भिडियो बनाउनु पर्छ त एउटा लिनु पर्छ, नलिँदा चाहिँ के हुन्छ? ल गाइज, पुग्छु र म रिचार्ज गर्छु अनि हाल्छु है त। ल अब म रिचार्ज गर्छु कि पहिला, अनि फेरि भेट। रिचार्ज पनि गराएँ मैले 350 वाला, 28 दिन चाहिँ जे होस् अनलिमिटेड चल्छ अब होइन। जे होस् मलाई इन्डियाको चाहिँ रिचार्ज होइन दामी लाग्छ क्या एकदम, किनकि चल्छ क्या, राम्ररी चल्छ। नेपालको हो भने आम्मामामा, अस्ति मलाई कमसेकम 1000 रुपियाँ सकेँ मैले, 1000 रुपियाँ, र पनि मेरो राम्ररी चलेको थिएन क्या। त्यस्तो हुन्छ नेपालको एनसेलको रिचार्ज। तर यहाँ भनेको एकदम मजाले चल्छ क्या गाइज, मजाले। अनि बस लाग्ने ठाउँ चाहिँ यही हो है। यहाँदेखि चाहिँ पटनासम्म जान्छ, पटना, मुजफ्फरपुर, दरभङ्गा है, यहीँदेखि जान्छ कटिहार सर्वत्र सीमान्त रेल। अनि अब म रेलवे स्टेसनतिर जाँदैछु गाइज, त्यहाँदेखि पार्ट 2 आउँछ ल। हजुरहरूलाई म रेलवे स्टेसनतिर देखाइहाल्छु, रेल पनि देखाइहाल्छु, कुन रेल चाहिँ हो म जाने होइन, त्यो देखाएर चाहिँ अनि चाहिँ तपाईँहरूलाई पार्ट 2मा आउनु होला होइन, सपोर्ट गरिदिनु होला। धन्यवाद। एसी रेस्टुरेन्ट आ गया भन्ने आउँछन् नि फेरि यहाँ त। यो अब जोगबनी रेलवे स्टेसन पुग्यो गाइज। जोगबनी आइपुग्यो गाइज, फाइनली स्टेसनभित्र पनि पसिसकेँ। ल गाइज, जोगबनी आइपुग्यो। अब टिकट काट्नु छ फेरि। अब कस्तो लाइन छ, बाफ्रे बाफ्रे बाफ्रे, लाइनमा बस्नु पर्ने रहेछ गाइज। टिकट काउन्टर यही हो गाइज, यही ट्रेन हो मेरो, तर टिकट अहिले मिल्दैन अरे है, भरे 6 बजेदेखि मात्र मिल्छ अरे टिकट। अब 6 बजेसम्म यहीँ बस्नु पर्यो नि त। 6 बजेसम्म चाहिँ म यहीँ बस्नुपर्ने अरे। अनि 6 बजे मात्र मिल्छ अरे टिकट। अहिले काट्न गएको थिएँ म काउन्टरमा, अहिले मिल्दैन अरे। अब 6 बजेसम्म त यहीँ बस्नु पर्यो फेरि। ट्रेन अगाडि खडा छ, अगाडि ट्रेन राखेको छ, अनि टिकट चाहिँ नदिएको। हेर त, बिजोक रमाइलो भइरहेछ मेरो त गाइज। अहिले 4 बज्यो, 5 6 2 घन्टा फेरि मिलिहाल्दो रहेछ। अब यहीँ बसेर लाइन चाहिँ छिटो छिटो गर, अनि त्यहाँ सिट चाहिँ मिल्नु पऱ्यो क्या मलाई। सिट मिल्यो भने चाहिँ बस्न पाइयो, बसेर जान पाइयो भने चाहिँ राम्रै हो। बस्नै पाइएन भने त गाइज यस्तो नमिठो गरी नरमाइलो हुन्छ नि। ल गाइज, आजको लागि भ्लग यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब गरेर जोड्नु होला मसँग, होइन? अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अहिले अहिले नै गरिहाल्नुहोस्। अनि छिटोभन्दा छिटो जोड्नु पर्यो गाइज, तपाईँहरू साथ दिनुहोस् मलाई, होइन? अब आजको लागि भ्लग यहीँ एन्ड है। अब नेक्स्ट भ्लगको लागि सब्सक्राइब गर्नुहोला। राधे राधे।